नमस्कार, म विशाल बस्नेत। आज अलि फरक विषयका साथ जनमार्ग टिभीमा उपस्थित भइसकेको छु। यो भिडियो हेर्दै गर्नुहोला। आज लुकाइएका र लुकेका खबरहरूकै क्रममा तराईकी आमाको एउटा दर्दनाक कथा प्रस्तुत गर्न लागिरहेका छौँ। यो कस्तो समाज हो, आफ्नै परिवार पराई बनाउने? यो कस्तो विश्वास हो, छोराकै कारण परिवार नै विभक्त बनाउने? यो कस्तो समाज हो, छोराकै कारण आमाले दुःख भोग्नुपर्ने? अझै पनि छोराको महत्त्व, दाइजो प्रथा जस्ता अन्धविश्वासहरूले सर्वसाधारणहरूलाई दिनदिनै पीडा दिइरहेको छ। दाइजोको नाममा बिहे गरेर पठाएकी छोरीलाई कि झुन्ड्याएर मारिन्छ कि जिउँदै जलाइन्छ, कि त दिनदिनै गरिने दुर्व्यवहारले आत्महत्या गर्न बाध्य बनाइन्छ। यसको प्रत्यक्ष पीडामा तराईकी चेलीले मरणोपरान्त भोगिरहेकी हुन्छन्। आफ्नै परिवारबाट पनि तराईकी छोरीले छोरी भएकै आधारमा पढ्न पाउँदिनन्, बाल स्वतन्त्रताको उपभोग गर्न पाउँदिनन् अनि बाल श्रम शोषणको अन्यायमा सधैँ पिल्सिरहेकी हुन्छन्। आज हामी यस्तै कारुणिक कथा यहाँहरू समक्ष राख्दैछौँ। यो कथा देखेपछि तपाईँले यस्तो पनि हुन्छ र भन्ने पनि लाग्न सक्छ, तर यो वास्तविकता र सत्यतामा छोरीकै अपमान झल्किएको छ। छोरीले आमा भएपछि पनि पीडा निरन्तर सहनुपर्छ भन्ने यो एक प्रतिनिधि उदाहरण हो।
काम पाएपछि काम हुन्छ।
यो सत्यतामा कुनै माया छैन, दया छैन अनि भावना पनि छैन।
खै कहाँ रे घर?
तर भावना, दया र माया
बुढोले नि छोडेर गएको होइन?
किन छोडेको?
भएका जो कोहीलाई पनि अलि पत्याउन गाह्रै पर्छ।
दुईटा छोरा, छोरी दुईटा, छोरी छोड्यो अनि छोरालाई लिएर गयो।
तहीँ लिएर आयो हमर बुढ़ा साथे छलियै रूममे। सब आदमी पाँच गो नानी छै। बुढ़ा बुढ़ी छै, रातमे कुटलकै हमरा। आदमी सब बोलले न, अगर आदमी सब
महोत्तरी जिल्ला बर्दिवास बस्ने जरिना खातुनले यस्तै पत्याउनै नसकिने पीडा खेप्नु परेको छ।
कहलकै तऽ सब लेके भागल सारे।
कता चल्ने?
धनुषाको गौशालामा उनको घर छ, तर मजदुरी गर्नका लागि श्रीमान सहित
कता चल्ने? कता गयो बुढा? कता गयो त? कता गयो?
थाहै न छलै हमरा।
उनी बर्दिवास बस्दै आएकी थिइन्।
अनि काम गर्ने अब
छोरी जन्माएकै आधारमा मानव उनले ठुलो पाप गरिन्।
फोन गरेको छैन?
मैले दिन्छु, छैन त।
यसैको परिणाममा उनले न परिवारको साथ पाइन् न त आफ्नै श्रीमानको। उनको पाप उनले दुईवटा छोरी जन्माउनु नै थियो।
काम भेट्यो भने काम गर्ने।
हजुर।
पैसा कसले पैसाहरू कसले तरकारी किन्नलाई कसले दिन्छ?
मजदुर गरेर नै दुई छोरी र तीन छोराको भरणपोषण बनिरहेका खातुन दम्पतिको जेनतेन चलि नै रहेको बेला श्रीमान एक्कासी
पैसा 3000
महिनाको 3000।
सबैजना निन्द्रामा नै परिरहेका बेला तीन छोराहरूलाई लिएर दुई छोरी र जरिना खातुनलाई बेसहारा बनाएर सधैँका लागि घर छाडेर हिँडे।
माइती छ कि छैन?
छोरी छ
बुढालाई छोरा लिएर गयो, छोरीले छोडेर गयो।
10।
कितना साल के है बेटी, बड़ा बेटी?
बड़का बेटा छै।
खातुनले एक दुई महिनासम्म त श्रीमान पैसा लिएर आउँछन् भन्ने बाटो हेरेर नै बसिरहन्, तर 6 महिनासम्म तीन छोरा बेपत्ता भएका श्रीमान कहिल्यै फर्केनन्।
यो बेटी कति वर्षको? क वर्ष?
घरमा न चामल छ न खानेकुरा।
बेटी उठ ना।
अन्धविश्वासकै कारण बिहे गरेर ल्याएकी श्रीमती र दुई छोरी श्रीमानका लागि पराई बने, तर त्यही आमाले एउटै कोखबाट जन्माएका तीन छोरा भने आफ्ना बने। यो कस्तो समाज हो, आफ्नै परिवार पराई बनाउने? यो कस्तो विश्वास हो, छोराकै कारण परिवार नै विभक्त बनाउने? यो कस्तो समाज हो, छोराकै कारण आमाले दुःख भोग्नु पर्ने? जरिना खातुनलाई यति बेला खानाको चिन्ता छ।
कते गर्मी छल दीदी, पानी पड़ली तऽ भानस तरका तरकी कतै सुधरल।
अब काम गर्नु जाने, कहाँ काम गर्नु?
अनि लकडाउन छ अनि काम पाएन भने के गर्नु?
दुई छोरीलाई कसरी हुर्काउने भन्ने पिरलो छ।
यता आउनु, यता आउनुहोस् त, यता पनि आउनु, आउने
मजदुरी नगरी बिहान बेलुका छाक टार्न धौधौ हुन्छ। किन उनका श्रीमानले यति ठूलो सजाय दिए?
गर्दै
के छोरी जन्माउनु उनको दोष थियो र? अझै पनि तराईका कतिपय ठाउँमा छोरा भए बिहे गरेपछि धनी बन्ने तर छोरी
15,000।
अनि पैसा लिएर गएको भने त घरदेखि आएर
जन्माए अनेकौं दुःख भोग्नुपर्ने कालो अन्धविश्वास विद्यमान छ।
न काम न कैलियो ओ बेरमे तो काटलकै लेबर।
यस्तो लकडाउन बेला नि पैसा माग्ने कस्तो भयो
छोरी जन्माएकै आधारमा आमाले दुर्व्यवहार खेप्नुपर्ने यो समाजको
4000 कमैला 4000 1000 खाते पानी लागेल।
पानी पनि
नियतिले तराईका आमाहरू पटक पटक मरेर
के काम गर्नुपर्छ?
लेबरमा भाइ काम गर्छ बराबर त मजै छी थाहा न छ न छी पढ़ल लिखल।
बाँच्नु परेको छ।
मेरो श्रीमानलाई होइन, यदि तपाईँको
हजुर
जरिना खातुन आज पनि श्रीमान आउने बाटो हेरिरहेकी छन्।
श्रीमानले यो भिडियो हेरेछ भने के भन्नु? श्रीमानलाई के छ, के भन्नुहुन्छ श्रीमानलाई?
आउनु भन्नुहुन्छ बुढोले?
श्रीमान आउलान् र काममा
भन्नु
तपाईँको श्रीमान अहाँके
सहयोग होला भन्ने उनले सधैँ अपेक्षा गरिरहन्छन्। जरिना खातुन
श्रीमान छैन?
हजुर
अहिले
तर श्रीमान
छ।
पनि श्रीमान आउने बाटो
अहिलेसम्म
हजुर आपके अल्लाह के नाम लै छी, भगवान के नाम
हेरिरहेकी छन्। उनी भन्छन्, श्रीमान
तपाईँलाई गाह्रो भएको छ
लै छी।
आइदिए पनि हुन्थ्यो।
हजुर
छाक टार्न, छोराछोरीले भोक लाग्दा के खुवाउने?
सबै सोचित रहेछ दिदी।
छैन, पैसा पनि छैन होइन।
छैन पैसा पैसा कमाउनै छ।
छाक टार्न र छोराछोरी हुर्काउन यति बेला जरिना खातुनलाई श्रीमानको खाँचो छ, सहाराको खाँचो छ।
कति वर्ष बिहे भएको? शादी होकर कितना साल हो?
तर बेसहारा भएर दुई छोरीलाई
होतै 10 साल।
10
कसरी हुर्काउने?
छोडेर जानुभयो है उहाँले।
उता नि काम गऱ्यो भने होइन ब्याट्री फ्याक्ट्रीमा।
हाँ दीदी, अभी बन्दी छन्, यहीँमा काम करत रहल दीदी।
यो भिडियो हेरिसकेपछि जनमार्ग टिभीलाई सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला अनि आफ्ना अमूल्य सल्लाह सुझाव पनि दिनुहोला।